भई हरि नामको प्रभावले वैकुण्ठमा गए, हरि नामको प्रभावले वैकुण्ठमा गए। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवनभरिको। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवनभरिको, जान्छ पाप जीवनभरिको। श्री राधे। यमराजको फन्दबाट ब्रह्मलोक भई, यमराजको फन्दबाट ब्रह्मलोक भई, हरि नामको प्रभावले वैकुण्ठमा गए, हरि नामको प्रभावले वैकुण्ठमा गए। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवनभरिको। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ, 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 पापबाट भवसागर तरिन्छ। बोले नारायण भगवानको
जय। सियावर रामचन्द्र भगवानको
जय।
त्यहाँ प्रश्न गर्नुहुन्छ गुरुदेव, हजुरले मलाई प्रचेताहरूको उपाख्यान सुनाउँदै सुनाउँदै नारदजीसँगको संवाद सुनाउनु भयो, त्यहाँभन्दा पछाडि ती प्रचेताहरूले के कर्म गरे त्यो श्रवण गर्न इच्छा गर्दछु भन्नुभयो। यहाँ गुरुदेव भन्नुहुन्छ ती प्रचेताहरू तपस्वी थिए, भगवानको ध्यान गर्दथे, धेरै वर्षसम्म तपस्या गरेर बसे जङ्गलमा। तपस्या गर्दा गर्दा कति वर्ष बित्यो भन्ने यी प्रचेताहरूलाई थाहै भएन। धेरै चिरकाल पछाडि तपस्याबाट बाहिर निस्किँदा त वरिपरि वनस्पति नै वनस्पतिले यो पृथ्वीलाई ढाकिसकेको रहेछ। जताततै रुख वृक्षहरू, केही कर्म गरौँ भन्दा पनि गर्न नमिल्ने गरी ती वरिपरि रहेका वृक्षहरूलाई वनस्पतिलाई देख्ने बित्तिकै यिनीहरूलाई क्रोध आयो। तपस्या गरेर बसेका हुनाले शक्ति, अतुल शक्ति कमाएका थिए। शरीरमा क्रोध आउने बित्तिकै यिनीहरूका आँखाबाट ज्वाला निस्किन थाल्यो। त्यो ज्वालाले त सम्पूर्ण जङ्गललाई नै डराउन थाल्यो। धपधप आगो बलेको छ। ती वृक्षहरू डढ्न लागे। वृक्षहरू डढ्न लागिसकेपछि वृक्षहरूका देवता, वनस्पतिका देवता चन्द्रमा आउनुभयो। चन्द्रमाले भन्नुभयो, हे प्राचेतसो, प्रचेताहरू हो, तिमीहरू यसरी क्रोध नगर। तपस्वीले कहिले क्रोध गर्नु हुँदैन, क्रोधले कसैलाई राम्रो गर्दैन, फाइदा पुर्याउँदैन। यी वृक्षहरूमाथि किन क्रोध गर्दछौ? वृक्ष भएनन् भने बाँच्न पनि गाह्रो हुन्छ। त्यसैले गर्दा सबैको आफ्नो आफ्नो महत्त्व छ। जति जलेर खरानी भए भइहाले, अब अरूमाथि तिमीहरू कृपा गर। अन्त्यमा यिनै वृक्षहरूकी कन्या थिइन् बार्क्षी कन्या। यी बार्क्षी कन्यालाई विवाह गरेर यी प्रचेताहरूले घर परिवार चलाउन थाले। घर परिवार चलाउने क्रममा बार्क्षी कन्या र प्रचेताहरूका माध्यमद्वारा प्राचेतस दक्षको जन्म भयो। प्राचेतस दक्षले असिक्नी कन्यासँग विवाह गरे। विवाह गरिसकेपछि अब सन्तान उत्पन्न गर्नु पर्यो, के गर्ने? यी दक्षले 10,000 सन्तानहरू चाहिँ छोराहरू एकैचोटि उत्पन्न गराए आफ्नै पत्नीद्वारा। त्यति बेला मानसिक सृष्टि पनि हुन्थ्यो, आफूले चाहे जति सन्तानहरू प्रकट हुन्थे। 10,000 सन्तानहरू भए। ती 10,000 सन्तानलाई दक्षले भन्न लागे, हे बाबु हो, मैले तिमीहरूलाई हेर त वरिपरि हेर्दा सबै जङ्गलै मात्रै छ, त्यसैले गर्दा मानव जातिको विकास गर्नका लागि तिमीहरूलाई मैले उत्पन्न गराएको हुँ। अब संसारमा विवाह गर अनि सांसारिक चक्रलाई अगाडि बढाऊ, घर व्यवहारको गृहस्थी जीवन व्यतीत गर भनेर आज्ञा दिए। हुन्छ पिताजी, हामी पहिले गएर गङ्गा स्नान गर्दछौँ अनि आएर हजुरले दिएको आज्ञालाई शिरोधार्य गर्दछौँ भनेर स्नान गर्नका लागि गए।
नारदजीले विचार गर्नुभएछ, यी दक्ष आफू त संसारको त्यो भुमरीभित्र पसिसकेका छन्, यी सन्तानहरूलाई पनि तिनै मोहजालभित्र यिनले अडियाउने भए, यिनीहरूको कल्याण गर्नु पर्यो भनेर नारदजी जानुभयो। गएर सबै स्नान गरेर घर फर्किन आँट्दै थिए। प्रश्न गर्नुभयो, तिमीहरू कसका सन्तान हौ, कहाँ जान लागेका? यिनीहरूले भन्न लागे, हामी आफ्ना पिताका आज्ञाद्वारा स्नान गर्न आएका थियौँ, अब सबै विवाह गरेर गृहस्थी आश्रममा बस्दछौँ। नारदजीले भन्नुभयो, गृहस्थी बन्नका लागि पनि पहिले संसारलाई चिन्नु पर्दछ, केही ज्ञान लिनुपर्दछ, अनि पो गृहस्थ त आश्रम पनि राम्ररी चल्दछ त। जानेको केही छैन, बुझेको केही छैन, ज्ञान लिनु छैन, त्यत्तिकै हुन्छ। म तिमीहरूलाई प्रश्न गर्दछु, जान्यौ भने अनि तिमीहरूले विवाह गर्न सक्ने रहेछौ, योग्य रहेछौ भन्ने बुझ्दछु भनेर प्रश्न गर्नुभयो। तिमीहरूलाई थाहा छ, पाँचवटा पदार्थले युक्त भएको एउटा गृह छ, त्यो गृहको नाम के हो? सबै चुपचाप भए, केही भन्न सकेनन्। एउटै नदी छ, त्यो उँधो पनि बग्दछ, उँभो पनि बग्दछ, त्यो नदीको नाम के हो? एउटा यस्तो गुफा छ, त्यो गुफामा गइसकेपछि फर्केर कहिले आउनु पर्दैन, त्यो गुफाको नाम के हो भन्दै अनेक प्रकारका प्रश्न गर्नुभयो। त्यो दक्षका पुत्रले केही भन्न सकेनन्, जान्न सकेनन्। गुरुदेव के हो हामीलाई बताउनुहोस् भनेपछि म त्यत्तिकै कहाँ बताउँछु र, मैले भनेको मान्छौ भने, मेरा चेला बन्छौ भने, शिष्य बन्छौ भने मात्रै बताउँछु भन्नुभयो। हुन्छ गुरुदेव बताउनुहोस्, त्यस पछाडि हजुरले जे भन्नुभयो त्यही मान्दछौँ भने। नारदजी भन्नुहुन्छ, त्यो दिव्य गुफा जहाँ गएपछि कहिल्यै आउनु नपर्ने भनेको भगवानको धाम हो। भगवानका नाम उच्चारण गर्दै भगवानको भजन अवगाहन गर्दै गर्दै अन्त्य समयमा शरीरलाई छोड्यो भने फेरि फर्केर यो जगतमा कहिले आउनु पर्दैन, हाम्रा दुःखका भवसागरहरू आफै सुकेर जानेछन्। भगवानकी माया हुन् दुवैतिर फर्किने नदी भनेकी त्यो मायालाई जित्न सक्यो भने भगवत प्राप्ति गर्न सकिन्छ। त्यो मायामै ढाकेर बस्यो भने हामी संसारको चक्रमा पर्दछौँ। भगवानलाई चिनाउन सक्ने भनेका शास्त्रहरू हुन्, ती शास्त्रको अध्ययन गर्नुपर्दछ भनेर यसरी ज्ञान प्रदान गर्नुभयो। तिमीहरूले जानेका छैनौ, पहिले जाऊ तपस्या गर भनेर तपस्याको आज्ञा दिनुभयो। सबैलाई वैरागी बनाउनु भयो। सबै गए तपस्या गर्नका लागि, पिताजीकामा फर्केरै आएनन्। दक्षले विचार गरे केही छैन, यी नारदजीले सन्त बनाएर कहाँ सकिन्छ र भनेर फेरि 1000 पुत्रहरूलाई उत्पन्न गराए। तिनले पनि भने हामी स्नान गरेर आउँछौँ, अनि तत्पश्चात हजुरलाई सृष्टिक्रममा सहयोग गर्दछौँ। गए स्नान गर्न जाँदा फेरि नारदजी आउनुभयो, प्रश्न त्यस्तै गर्नुहुन्छ। अन्त्यमा ती 1000 पुत्रहरूलाई पनि वैरागी बनाइदिनु भयो। अब त दक्षलाई अत्यन्त क्रोध आयो, मनमा सम्झिन लाग्यो, हो यी नारदजी आफू पनि कहिल्यै आफ्नो घर पनि बनाउनु छैन, अर्काको बनाउन पनि दिनु छैन, न आफूले विवाह गर्न चाहे न कसैले यिनलाई कन्या नै दियो, कसैले नदिएर त हो नि, पाएका थिए भने त विवाह गर्थे होला नि त। ज्ञानी छन् भन्ने पनि बिर्से दक्षले, कति दुष्ट रहेछन्। द्वितीय सत्रमा पनि आएर कथा श्रवण गरिदिनु होला भन्ने यहाँहरूलाई जानकारी गराउँदै गराउँदै श्री रामचन्द्र भगवानको, श्री रामचन्द्र भगवानको, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान।
जय हो, जय हो। छोडी जाने धन सम्पत्ति, छोडी जाने चोला, छोडी जाने धन सम्पत्ति, छोडी जाने चोला, राम नाम जपौँ भक्त जे जे होला होला, राम नाम भजौँ भक्त जे जे होला होला। हे राम हे राम यो मन छैन बेला होला पनि सम्पत्तिकै वीर। श्री राधे। करोडौँको सम्पत्ति छ लाने केही छैन, करोडौँको सम्पत्ति छ लाने केही छैन, जाति धर्म भने राम यो मन छैन टेर। हे राम हे राम यो मन छैन टेर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर, हाय मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर। हे राम हे सम्पत्तिकै पीर, मर्ने बेला हुँदा पनि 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 सम्पत्तिकै पीर, मर्ने बेला हुँदा पनि
पूजनका साथ साथमा मध्याह्नकालीन भागवत भगवानको आरती गर्नेछौँ। कर्ता परिवारले आरती प्रज्वलन गर्नुहुनेछ, प्रज्वलन गर्नुहुनेछ।
वरिपरिका फ्यानहरू बन्द गरौँ, हेरिस भाइ फ्यानलाई बन्द गरौँ, आरती गरौँ, आरती सुन्तौँ
तमः चन्द्रादित्यो च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन
जुली गाओ आरती रामको, मिलिजुली गाओ आरती रामको, राम रमैयाको वीर कन्हैयाको, राम रमैयाको कृष्ण कन्हैयाको, मिलिजुली गाओ आरती रामको, मिलिजुली गाओ आरती रामको। कञ्चन थालीमा कपूर र जल चढाओ पाउमा हरिको, राम रमैयाको कृष्ण कन्हैयाको, राम रमैयाको कृष्ण कन्हैया। मनमा प्रभुकै मूर्ति सजाओ, सबमा प्रभु छन् भक्ति बसाओ। मनमा प्रभुकै मूर्ति सजाओ, सबमा प्रभु छन् भक्ति बसाओ। हृदय लगा कृष्ण कन्हैयाको, राम रमैयाको, कृष्ण कन्हैयाको, राम रमैयाको, मिलिजुली गाओ आरती रामको, मिलिजुली गाओ आरती रामको। जानी नजानी गल्ती गरे झुकाओ पाउमा
प्रश्न गर्नुभयो गुरुदेव, हामी सबैलाई थाहा छ देवताहरूका गुरु भनेका त बृहस्पति हुन्। बृहस्पति हुँदाहुँदै यी विश्वरूपलाई किन गुरु बनाउनु पर्यो देवताहरूले? गुरुदेवले कथा प्रसङ्ग श्रवण गराउनु भयो। भन्नुहुन्छ राजन, एक समयको कुरा हो, इन्द्रका नगरीमा नित्य प्रतिदिन आनन्दै आनन्द, गाउने गन्धर्वहरूले गीत गान गरिरहन्थे, अप्सराहरूले नृत्य गरिराख्ने, भोज पाकिरहेको हुन्छ, सबै आनन्दमा भोजन गरिरहेका हुन्छन्, बाजा गाजा आनन्दको समयमा।
पर जान्छ पन्छी उडेर गुडै छोडेर, जान्छ पन्छी उडेर गुडै छोडेर, जान्छ पन्छी उडेर गुडै छोडेर। जय हो। हो चटकै धर्म भगवानको
जय। आनन्द कन्द भगवानको।
जय।
लुकीडुम खेल्नु पर्दछ। एकजनाले लुक्ने, अर्काले खेल्ने, खेदाउने। तिनीहरूले भने यो त जहिले खेलिरहेको खेल हो, कसरी नयाँ भयो? प्रहलादजी भन्नुहुन्छ वास्तवमा हुन चाहिँ यो पुरानै खेल हो, तर तिमीहरूले नबुझिकन खेल्यौ। अब बुझेर खेल्यो भने यो नयाँ खेल हुनेछ। कसरी भन्दा यो वास्तवमा जगत भनेको क्रीडास्थली हो। जगतमा रहेका हामी भनेका ती जगतमा आएका भगवानलाई खोज्न आएका साधकहरू हौँ अनि परमात्मा हाम्रा स्वामी हुनुहुन्छ। यो जगतमा खेल्दै खेल्दै विचरण गर्दै गर्दै भगवत चिन्तना गरेर जुन दिन हामीले भगवानलाई भेट्दछौँ त्यो दिन हाम्रो बेडा पार हुन्छ, यो जगतबाट मुक्त हुन सकिन्छ। त्यसैले कोही लुकेको छ भने त्यो व्यक्तिलाई खोज्दैन, भगवानलाई खोज्ने हो। भगवान जगतमा व्याप्त हुनुहुन्छ, जहीँ तहीँ हुनुहुन्छ, तर त्यो भगवानलाई खोज्न सक्नु पर्दछ। ती भगवानलाई जहिले भेटिन्छ, भगवानको उपासना गर्दा कति आनन्द आउँदछ, त्यही आनन्दमा म मग्न भएर बस्दछु। ती मित्रहरूले भन्न लागे, तिम्रा कुरा सुन्दा त हामीलाई पनि भगवानको भजन गाउँ गाउँ लाग्दछ, एक आपसमा भगवानको चिन्तन गरौँ जस्तो लाग्दछ, तर तिम्रा पिताजीको डर लाग्दछ। तिमीमा बेग्लै विशेषता छ, तिमीमा के छ हामीलाई थाहा छैन, केही गर्दा पनि तिमीलाई केही हुँदैन, तर हामी त तिमी जस्ता छैनौँ, चमत्कारी छैनौँ। त्यसैले गर्दा भगवानको भजन तिमीले गाएका बेलामा नृत्य गर्न मन लाग्दछ, छम छम नाचौँ जस्तो लाग्दछ। तिम्रा पिताजीलाई देख्ने बित्तिकै डर लाग्छ, आएर हामीलाई मारे भने, दुःख दिए भने। प्रहलादजीले भन्नुभयो मलाई पनि त भगवानले खोइ तिमीहरूलाई जस्तै त भने, मेरो जस्तै गरेर आर्तनादले भगवानको पुकार गर्यो भने तिमीहरूको संरक्षण पनि भगवानले नै गर्नुहुन्छ। मेरा पिताले केही गर्न सक्नुहुन्न। मेरा पितालाई त ब्रह्माजीले दिएको बलको अभिमान छ, तर मेरा भगवानले त ती ब्रह्माजीलाई पनि बल प्रदान गर्नुहुन्छ भन्न लागे। ल ठिकै छ, तिमीले भन्छौ भने हामी सबै मिलेर एक आपसमा भगवानको भजन गरौँ भनेर भगवानको कीर्तन गर्न लागे। आउनुहोस्, एउटा भगवानको कीर्तन हामी पनि गरौँ, तत्पश्चात कथा प्रसङ्गबाट आउँदैछ भनेर बाहिरबाट द्वारपालले सुने। द्वारपालले आएर के गर्दै रहेछन् भनेर हेरेको सबै नाच्दै रहेछन्। किन नाचेका भनेर यसो हातमा समातेका थिए। द्वारपालले आफूलाई पनि बिर्स्यो, ऊ पनि नाच्न थाले। एक आपसमा भगवानको भजन अवगान गर्दैछन्, नाचिरहेका छन्, सबै आनन्दमा छन्, कसैलाई केही थाहा छैन। त्यति बेलामा बजारबाट गुरुजी आउनुभएछ। गुरुजी आएर हेर्नुहुन्छ, एक आपसमा नाचिरहेका छन्, भगवानको भजन गाइरहेका छन्, कसैले कसैलाई देखेका छैनन्, आँखा चिम्लेर आफ्ना आनन्दमा नाचिरहेका छन्। गुरुजीलाई चिन्ता भयो, हो हिजो अस्तिसम्म भगवानको पूजन गर्नुपर्छ भन्दा यिनका पिताले हाम्रा गलामा चाहिँ खुकुरी राखेर अब तिमीहरूलाई म सिद्ध्याउँछु भनेका थिए। आज त ती राजाले भन्दै थिए पहिले यो सरुवा रोग सबैमा सर्दछ, भोलि अरूमा सर भने भनेका थिए, यो त सरी पो सकेछ। कुद्दै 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 गए, गएर राजालाई भन्न लागे, हे राजन बर्बाद भयो। के भयो भन्दा हिजो अस्तिसम्म यी प्रहलाद मात्रै भगवानको भजन गर्दथे, आज त सम्पूर्ण गुरुकुलमा रहेका विद्यार्थीहरूलाई साथीहरूलाई राखेर भगवानका भजनमा आनन्दित बनिरहेका छन्, नाचिरहेका छन्। अझ हिरण्यकशिपुलाई अत्यन्त क्रोध आयो, हातमा लामो खड्ग बोकेर मैले अस्ति नै यसको अन्त्य गर्नुपर्ने रहेछ, यी सबै आफ्ना सेनापतिहरूलाई लु लगेर मार भनेका कारणले गर्दा यो नमरेको, आज म यसलाई जीवित छोड्दिनँ भनेर कोपा वेश चलद्गात्र पुत्रम हन्तुम मनोदधे, आफ्ना मनले मेरै पुत्रलाई आफै मार्छु भन्ने दुर्भावना गरेर कुद्दै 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 गए। जाँदा त सबै नाचिरहेका छन्। त्यो देख्ने बित्तिकै हिरण्यकशिपु अट्टहास गरेर हाँसे। हाँस्ने बित्तिकै त नाच्दाखेरि कसैले कम्मरमा हात राखेका थिए, कसैको टाउकामा पुगेको थियो, कम्मर समातेका कम्मर समातेर उभिरहे, टाउकामा हात लगाएका त्यो हातलाई तल झार्ने हिम्मत पनि आएन। के गर्ने होला, अब त मारे, सबै थरथर थरथर थर काम्न थाले। प्रहलादजीलाई हेर्छन्, तिमीले भनेर हामी नाचेका हौँ, हामीलाई केही भयो भने तिमीले जिम्मा लिनुपर्छ। प्रहलादजी मुस्कुराउनुहुन्छ, चिन्ता नगर, म छँदैछु, तिमीहरूलाई केही पनि हुँदैन। हिरण्यकशिपुले गाली गर्न लागे, हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम स्तदम मत्सासनोद्भूतम निश्चित त्वाद्य यमक्षयम, तँलाई आज म यमपुरी पुर्याइदिनेछु। तैँले मलाई के सम्झेको छस्? मेरा क्रोधद्वारा त्रिलोकमा सबै देवताहरू पनि थर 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 काम्दछन्। देवताहरू मेरा नजिक पनि आउने हिम्मत गर्दैनन्, त्यतिको शक्तिशाली मलाई त कसका शक्तिले गर्दाखेरि डर देखाउँछस्? तैँले गर्न खोजेको के हो? तीन लोकका सम्पूर्ण त्रिलोकका देवताहरू मसँग डराउने अनि मेरै सन्तानले मलाई डराउन खोज्ने, त मलाई किन डराउँछस्? तँलाई कसको शक्ति छ तँमा भनेर प्रश्न गर्न लागे। प्रहलादजी हाँस्दै भन्नुहुन्छ, हे पिताजी, न केवलं मे भवतश्च राजन सबै बलं बलिनां चापरेषां परे परे मे स्थिर जङ्गमाए ब्रह्मादयो येन वशं प्रणीता। हे पिताजी, तपाईलाई त त्यही ब्रह्माजीले वरदान दिएका होलान्, त्यही ब्रह्माजीले दिएका वरदानको बलको घमण्ड होला, तर मेरा प्रभु त त्यो ब्रह्माजीलाई पनि वरदान दिनुहुन्छ, ब्रह्माजी भन्दा पनि ठुला हुनुहुन्छ। सम्पूर्ण देवी देवताहरू चाहिँ जसका वशमा रहेका छन् त्यो भगवानको चिन्तना गरेर म शक्तिशाली छु। मलाई यो निडरता भगवानको भजनले गर्दा आएको हो, त्यसैले मलाई हजुरद्वारा केही पनि डर छैन। हिरण्यकश्यपले भन्न लाग्यो, तेरो भगवान त्यति शक्तिशाली थियो भने मबाट किन भाग्दछ? देवताहरू आएका छन्, युद्ध गरेका छन्, तिनीहरू हारिसकेका छन्, तेरो भगवान यदि सामने आयो भने त्योसँग पनि मलाई युद्ध गर्ने मन छ। तैँले जहिले भगवान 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 भनेको सुन्दा पहिले म आज तेरो भगवानलाई नष्ट गर्छु अनि तँलाई मार्नेछु, पहिले चाहिँ तेरै भगवानलाई मार्नेछु। कहाँ छ तेरो भगवान भन्दा प्रहलादजी भन्नुहुन्छ, पिताजी मेरा भगवान कहाँ चाहिँ हुनुहुन्न, भगवान त जगतका कणकणमा हुनुहुन्छ। यहाँ वरिपरि मैले जति देखिरहेको छु ती सबैमा मेरा भगवानलाई देख्छु, म त तपाईँका शरीरमा पनि देख्दछु, तर हेर्नका लागि चक्षु पनि त मेरै जस्तो चाहियो नि त, भक्तको चक्षु चाहियो, आँखा चाहियो, तपाईँका आँखाबाट कहाँ देख्न सकिन्छ र? हिरण्यकश्यपले क्रोधमा आएर भन्यो, क्वासम यदि सर्वत्र कस्मात् स्तम्भेन दृश्यते, तेरो भगवान सबैतिर छ भने यो अगाडि देखिएको खम्बामा चाहिँ किन छैन भनेर प्रश्न गरे। भन्नुहुन्छ भक्त प्रहलाद, पिताजी यो खम्बामा पनि मेरा भगवान हुनुहुन्छ, म त देखिरहेको छु, साँच्चै यही खम्बामै छ त तेरो भगवान भन्दा यही हुनुहुन्छ। क्रोध आयो, हातमा लिएको खड्गद्वारा त्यो खम्बामा प्रहार गरेको थियो, खम्बा फुटेर गयो, त्यहीबाट भगवान नृसिंहको प्रागट्य भयो। बोले नृसिंह भगवानको। नृसिंह भनेको तल चाहिँ शरीर मानवको जस्तो छ, माथि चाहिँ सिंहको जस्तो छ। गर्जना गर्दै निस्किनु भयो। यसो हेर्दा हिरण्यकशिपु छक्क परे, ओहो कस्तो खालको यसको भगवान रहेछ, हेर्दै डरलाग्दो। धाड गर्न थाल्नुभयो, एक आपसमा युद्ध प्रारम्भ भयो। भगवानले समात्नु भएको छ, कहिले भगवानलाई नै उचालेर पछार्छ, अत्यन्त शक्तिशाली छ। कहिले भगवानले समात्नुहुन्छ, समातेर पछार्नुहुन्छ। आकाशमा देवताहरू आएका छन्, सम्पूर्ण देवताहरू माथिबाट हेरेका छन्, डराइरहेका छन्। यो दुष्ट परम शक्तिशाली छ, यसलाई मार्न त्यति सहज छैन, यसले भगवानलाई केही गर्ने हो कि भनेर आकाश मण्डलमा देवी देवताहरू छन्। उसले वरदान मागेको थियो, दिउँसो पनि नमरौँ राति पनि नमरौँ भनेर। त्यसैले भगवान खेलाइराख्नु भएको छ। जसरी एउटा ठुलो बिरालाले मुसो पक्रेका बेलामा त्यो मुसालाई जसरी खेलाउँदछ, भगवान उचाल्नुहुन्छ, पछार्नुहुन्छ, यताबाट उता फ्याँक्नुहुन्छ, पछारिएर फेरि उठेर हिम्मत गरेर भगवानसँग लड्न आउँदछ। गर्दै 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 जब साँझको समय भयो तब भगवानले यो दैत्यलाई समातेर आफ्ना काखमा पछारेर दैलाका ठेलामा उभिनु भयो, त्यहाँ बस्नु भएको थियो। आफ्नो शरीरलाई चलाउन खोज्यो, भगवानले भारी शरीर बनाएर थिच्नु भएको थियो। सम्पूर्ण शरीरमा रहेका शक्तिहरू शक्तिले काम गर्न छोडे, हल्लिन सक्न छोडेर तब पनि हिम्मत गरेर भन्यो, तिमीले मलाई पछारेर पनि केही हुँदैन, मलाई ब्रह्माजीका त्यो वरदानले मेरो रक्षा गर्दछ, म मर्दिनँ। ल भन, तैँले ब्रह्माजीसँग के वरदान मागेको थिएस् भनेपछि उसले भन्न लाग्यो, मैले वरदान मागेको थिएँ दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। भगवान भन्नुहुन्छ त्यसैले यो सन्ध्याको समय हो, साँझ हो, अहिले दिन पनि छैन रात पनि परेको छैन। मैले भनेको थिएँ बाहिर पनि नमरौँ भित्र पनि नमरौँ। भगवान भन्नुहुन्छ त्यसैले यो दैलाका ठेलामा लिएर बसेको छु, यो बाहिर पनि होइन भित्र पनि होइन, दैलाको ठेलो मध्य भागमा लिएर बसेको छु। उसले भन्न लाग्यो, मैले जलमा पनि नमरौँ, स्थलमा पनि नमरौँ, पृथ्वीमा पनि नमरौँ भनेको छु। भगवान भन्नुहुन्छ अहिले त कहाँ छस्? मेरो काखमा बसेको छस्। त्यसैले गर्दा त जलमा पनि छैनस्, स्थलमा पनि छैनस्। उसले भन्छ म भूत प्राणीहरूबाट पनि नमरौँ, मानवहरूबाट पनि नमरौँ। भगवान भन्नुहुन्छ म को मानव पनि होइन अनि पशुहरू पनि होइन, म त नृसिंह हुँ, मानव पनि हुँ अनि पशु पनि हुँ। त्यसैले गर्दा अरू भन् तैँले के वरदान मागेको थिइस् भनेपछि मैले वरदान माग्दा ब्रह्माजीका सृष्टिबाट कसैबाट पनि नमरौँ भनेको थिएँ। भगवानले भन्नुहुन्छ हे दुष्ट, ब्रह्माजीले मलाई बनाएका होइनन्, म ब्रह्माजीलाई बनाउँदछु। यसरी उसले मागेका सम्पूर्ण वरदानहरूलाई भगवानले सत्य साबित गर्दै गर्दै अन्त्यमा उसले भन्यो, मैले भनेको छु शस्त्रले पनि नमरौँ, अस्त्रले पनि नमरौँ। भगवान भन्नुहुन्छ त्यही भएर त सिंह भएर आएको छु, मेरा लामा लामा यी नङहरू तैँले देखेका छस् नि, यही नङद्वारा तेरो अपरेसन गर्छु भन्नुहुन्छ भगवान। ती लामा नङद्वारा हिरण्यकशिपुको छातीलाई विदीर्ण गर्नुभयो। बिस्तारै बिस्तारै तान्दै तान्दै उसका पेटमा रहेका जति पनि ती नालाहरू थिए तिनीहरूको माला बनाएर भगवानले लाउनु भयो। हिरण्यकशिपुको उद्धार भयो। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। मुख पुरै रातो भएको छ, रगतले रञ्जित भएको छ। सम्पूर्ण देवताहरू आकाश मण्डलमा छन्। नृसिंह भगवान अत्यन्त क्रोधित हुनुभएको छ। मनमा सम्झिनुहुन्छ, मेरा भक्तले मेरा कारणले गर्दा कति दुःखलाई भोग्नु पर्यो। बाल्यकालदेखि नै लगेर कति कति माथिका डाँडा पराहरूबाट तल खसाइदिए, विषपान गराए, अग्निमा राखे, तर पनि मेरो भक्तले मलाई कहिल्यै छोडेन। मेरा कारणले गर्दा यति दुःखी भएको भक्त कोही थिएन भनेर उहाँको क्रोध नै साम्य भएन। ब्रह्माजी आउनुभयो, स्तुति गर्नुभयो। ब्रह्माजीको स्तुतिले पनि प्रसन्न हुनु भएन। सम्पूर्ण देवी देवताहरू आए, तिनीहरूले स्तुति अवगान गरे। भगवानको क्रोध घटेर गएन। साक्षात् भगवती लक्ष्मी मातालाई लिन गए देवताहरू। माताजीले सुन्दर थालीमा आरती सजाएर आउनुभयो। मनमा सम्झिनुहुन्छ, मेरा पति त शान्ताकारम भुजगशयनम, सधैँ शान्त बस्ने मेरा स्वामी आज कसरी क्रोधित हुनुभयो भनेर अगाडि आउनुभएको थियो। अगाडि आउने त्यो नृसिंह भगवानले हुङ्कार गर्नुभएको थियो। माताजीले त्यो आरतीको थाली छोडेर माताजी पनि भाग्नुभयो। मेरा पतिको यस्तो स्वरूप मैले आजसम्म कहिल्यै देखेका थिइनँ। माताजी भागिसकेपछि देवताहरूले भने, देवता हो जहाँ अब के गर्नुपर्छ भन्दा यिनै भक्तका लागि भगवान आउनुभएको थियो, यिनलाई नै पठाउनु पर्दछ, अनि मात्रै क्रोध शान्त हुन्छ भन्नुभयो। आउनुहोस् एउटा दिव्य भजनमा अवगान गरौँ, तत्पश्चात भगवानको क्रोध शान्त हुन्छ अनि भगवानका गुणानुवादहरूलाई अवगान गर्नेछौँ। भक्तवत्सल भगवानको।
प्रभुलाई नभजी हामीले चौरासी कटिन्न, प्रभुलाई नभजी हामीले चौरासी कटिन्न। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला। आज नै सोचौँ है भक्त भोलि त के होला,
मूले पतितं तमर्भकं विलोक्य देव कृपया परिप्लुतः उत्थाप्य तच्चेष्ण ददात् कराम्बुजं कालाहि वित्रस्तधियां कृताभयम्। प्रहलादजी जानुभयो, गएर भगवानलाई प्रणाम गर्ने बित्तिकै भगवानको ती सम्पूर्ण क्रोधहरू नष्ट भएर गयो, परम शीतलतामा परिणत भयो। भगवानले उठाएर आफ्ना काखमा राख्नुभयो, आफ्ना हातहरू प्रहलादजीका शिरमा राखेर अत्यन्त प्रेम गर्नुभयो। प्रहलादजीले भगवानको दिव्य स्तुति अवगान गर्नुभयो, भन्नुहुन्छ हे प्रभु, ब्रह्मादय सुरगणा मुनयो सिद्धा सत्यैकाता नमतयो वत्साम प्रवाहै। हजुरको ध्यान त ठुल्ठुला ऋषिहरूले, महर्षिहरूले, ब्रह्मादिक देवी देवताहरूले, सिद्धहरूले, मुनिहरूले गर्दछन्। तिनीहरूको ध्यानद्वारा गम्य हुनुहुन्छ हजुर। म जस्तो एउटा असुरको बालक, त्यो पनि मलाई दर्शन दिनका लागि हजुर पाल्नु भएको छ। तर मैले जीवनमा एउटै मात्रै मनोभावना बनाएँ। मलाई के लाग्थ्यो भने हजुरले जाति पनि हेर्नुहुन्न, कुनै वर्ण पनि हेर्नुहुन्न, भक्त्या तुतोष भगवान गजयुथ पाय। हजुर त कस्तो हुनुहुन्छ भने यदि भक्ति चाहिँ गर्नु हो भने एउटा गजराज हात्तीलाई पनि दर्शन दिनुहुन्थ्यो। त्यसैले हजुरले यो जाति छुट्याउनुहुन्न भनेर मैले हजुरको ध्यान गरेँ। आज हजुरलाई प्राप्त गर्न सफल भएँ, म अत्यन्त धन्य भएको छु। भगवानले भन्नुभयो, बाबु तिमीलाई मसँग डर लागेन? ब्रह्मादिक देवताहरू परैबाट स्तुति गरे, मेरो क्रोध देखेर भागेर गए। मेरी स्वयं पत्नी लक्ष्मी देवी पनि आएर मेरो छेउमा बस्न सकिनन्, तर तिमी कसरी आयो, तिमीलाई मेरो डर लागेन भनेर भगवानले प्रश्न गर्नुभएको। प्रहलादजी भन्नुहुन्छ, हे प्रभु, जङ्गलमा सिंह हुन्छ, सिंहका सन्तानहरू हुन्छन्। जब जब सिंहले गर्जना गर्दछ ती जङ्गलमा रहेका साना तिना मृगहरू सबै परपर भाग्दछन्। तर त्यो सिंह जति कराउँछ उसका सन्तानहरू, साना सिंहका नानीहरू सिंहसँगै लुटपुटिन्छन्। तिनीहरू कहिले भाग्छन् र सिंह करायो भनेर। त्यस्तै हजुर सिंह भएर आउनुभएको छ भने म त हजुरको सन्तान हुँ, म त भाग्नेवाला छैन, मलाई त हजुरको दर्शन गर्दा कहिल्यै डर लाग्दैन। त्यसैले गर्दा हजुरले मलाई अत्यन्त ठुलो अनुकम्पा गर्नुभएको छ, दर्शन दिनुभएको छ, म धन्य भएको छु। हे प्रभु, यो सांसारिक जीवन चक्र भनेको चाहिँ त्यो लुतो जस्तै हो। त्यो लुतो शरीरमा निस्केको छ भने त्यसलाई यसो कनायो, कनाउन्जेलसम्म आनन्द आउँदछ, भरे कनाइसकेपछि त्यो लुतो पोल्न थाल्दछ। त्यस्तै सांसारिक जीवन भनेको त्यसका सुख भोगेर कहिल्यै भोगिसकिँदैन। मैले हजुरको दर्शन पाएँ, म कृतकृत्य भएँ। भगवानले भन्नुभयो, प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम परम वृणीस्वाभिमतम काम पुरुष मेहम नृणाम। मेरो दर्शन भनेको त अमोक छ, तिमीलाई के इच्छा छ मनमा, लु वरदान माग, तिमीले जे माग्दछौ तिमीले माग्न ढिलो होला, मैले प्रदान गर्न ढिलो हुँदैन, म अवश्य प्रदान गर्नेछु, वरदान माग, वरम ब्रूहि भन्नुहुन्छ। प्रहलादजीले भन्नुभयो, प्रभु मलाई प्रलोभनमा नपार्नु होला, लोभ नदेखाउनुहोस्, मैले केही पाऊँ जीवनमा भनेर हजुरको उपासना गरेकै होइन, मलाई त हजुरको दर्शनको इच्छा थियो, मैले दर्शन गर्न पाइहालेँ। त्यसैले मलाई कस्तो लाग्दछ भने प्रभु, हजुरबाट केही कुराको इच्छा गरेर कसैले हजुरको ध्यान गर्दछ भने त्यो तपाईँको भक्त नै होइन। प्रहलादजी भन्नुहुन्छ, भगवान्सँग कसैले माग्छ भने त्यो भक्त हुँदैन, त्यो त नसभृत्य सबै बढी त्यो व्यापारी हो। व्यापारमा के हुन्छ भने मैले तपाईँलाई पैसा दिन्छु, तपाईँले मलाई सामग्री दिनुहुन्छ, या तपाईँले मलाई केही पैसा दिनुहुन्छ, मैले तपाईँलाई सामग्री दिन्छु, त्यो चाहिँ व्यापार हो। त्यसरी नै भगवान्सँग केही कुरा माग्छु भन्नु भने त प्रभु त्यो त कहाँ त्यो शुद्ध भावनाले पुकारा गरेको भएर त्यो त व्यापार जस्तो भइगयो नि। त्यसैले मैले व्यापारका लागि हजुरको ध्यान गरे होइन, चिन्तना गरे होइन, मेरो त निष्काम भक्ति हो। भगवान्ले भन्नुभयो केही छैन, मेरा प्रसन्नताका लागि भए पनि माग, तिमीले माग्यौ भने म खुसी बन्नेछु। त्यति भन्ने बित्तिकै प्रहलादजीले भन्नुभयो, हे प्रभु, यदि हजुर मलाई दिनै चाहनुहुन्छ भने यदि राशि समय कामान वरस्त्वं वरतर्सव कामानाम हृदय सम्मोहम भवतस्तु वृणेवरम। प्रभु, हजुरले मलाई दिनै चाहनुहुन्छ भने मेरा जीवनमा कहिल्यै पनि हजुरबाट माग्नका लागि इच्छा नजागोस्, त्यस्तो वरदान दिनुहोस्। भगवान भन्नुहुन्छ, हे बल्ल बल्ल माग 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 भन्दा मागेको छ, अब त्यो पनि केही नदिनु भनेपछि के मागेको भएर। त्यसैले तिमीलाई माग भन्दा पनि तिमीले नमाग्ने रहेछौ। मेरो इच्छा छ तिमी एक मन्वन्तरसम्म तिम्रा पिताका राजगद्दीमा बसेर तिमीले राज्य सञ्चालन गर्नु भनेर भगवानले आशीर्वाद दिनुभयो। तब मात्रै प्रहलादजीले विचार गर्नुभयो, मेरा पिताको मृत्यु भएको छ, जीवनभरसम्म भगवानको द्वेष गरेर बसेका थिए, काहीँ मेरा पिताको दुर्गति हुने होइन भनेर अन्तिममा भन्नुभयो, हे प्रभु, हजुरले वरदानै दिन चाहनुहुन्छ भने मेरा पिताको सद्गति होस्, मलाई त्यो वरदान दिनुहोस्। भगवान भन्नुहुन्छ, तिमी जस्ता सिद्ध भगवानका भक्त जुन कुलमा जन्म लिन्छन् त्यो कुल त तिम्रा पिता मात्र होइन, तिम्रा त 21 कुल अगाडिका पनि पार भएर जान्छन्, पछाडिका पनि 21 कुल तर्दछन्। भगवानका भक्तको जुन परिवारमा जन्म हुन्छ त्यसले त अगाडि पछाडिका 21 कुललाई, 21 दुना 42 कुललाई तारेर लान्छ भने तिम्रा पिताले त मलाई हेर्दै हेर्दै आफ्नो शरीरलाई छोडेका छन्, मेरा काखमा शरीर छोडेका छन्, तिनको दुर्गति त कहिले हुनै सक्दैन। र पनि ठिकै छ, जाऊ गएर आफ्ना पिताको विधिपूर्वक प्रेत कार्य गर, अन्त्येष्टि कर्म गर भनेर भगवानले आदेश दिनुभयो। र अन्त्यमा ब्रह्मादिक देवताहरूलाई भगवानले भन्नुभयो, हे ब्रह्माजी, आशीर्वाद दिन पाएँ भन्दैमा, वरदान दिन पाएँ भन्दैमा जसले जे माग्यो त्यो दिनु हुँदैन। यी देवताहरूलाई वरदान दिनु भनेको सर्पलाई अमृत पिलाउनु जस्तै हो। सर्पलाई कहिल्यै नमर्ने अजर अमर बनाएर राख्नु भने सर्पले यो जगतका सबै मानवहरूलाई, सबै प्राणीहरूलाई सखा पार्दछन्। त्यस्तै हो, सोचेर मात्रै दिनुपर्दछ। ब्रह्माजीले भन्नुभयो, प्रभु हाम्रो विधान छ, जसले तपस्या गर्दछ त्यो व्यक्तिलाई वरदान दिनै पर्दछ, सोही अनुसार मैले वरदान दिएँ, अब म सोचेर मात्रै वरदान दिनेछु भन्नुभयो। यो सँगसँगै सप्तम स्कन्धका कथाहरू पूर्ण भएका छन्। अब अष्टम स्कन्धमा मन्वन्तरहरूको वर्णन गरिएको छ। कुन मन्वन्तरमा के भयो, भगवानले कस्ता कर्महरू गर्नुभयो भनेर मन्वन्तरको वर्णन गरिएको छ। यसमा एक मन्वन्तरमा भगवानले गजद्वारा ग्राहको उद्धार गराउनु भएको छ भनेर भगवानले भनेपछि यहाँ शुकदेव स्वामीलाई राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, भगवानले कसरी हरि अवतार धारण गरेर गजग्राहको उद्धार गर्नुभयो, कथा श्रवण गर्न चाहन्छु। शुकदेव स्वामी भन्नुहुन्छ, एउटा त्रिकुट नाम गरेको पर्वत थियो, अत्यन्त ठुलो पर्वत, वरिपरि घाँसै घाँस भएको, फेदमा एउटा सुन्दर सरोवर थियो, त्यो सरोवरमा सुन्दर शीतल जल थियो। त्यो त्रिकुटमा एउटा ठुलो हात्ती बस्दथ्यो, गजराज बस्दथ्यो। त्यो हात्ती अत्यन्तै पराक्रमी, ऊ आफू मात्र होइन आफ्ना परिवारको पनि संरक्षण गरेको। अनि ठुल्ठुला सिंहदेखि जति पनि साना मृगहरू डराउँदथे, त्यो सिंहका भयबाट बच्नका लागि हात्तीका छेउमा जाँदा त्यो गजराजले सबैलाई संरक्षण गर्दथ्यो। एक आपसमा आफ्ना परिवारका साथमा हात्ती हात्तीनेहरू बच्चाहरू सबै रहेका थिए, आनन्दले बसेका थिए। एक दिन विचरण गर्दै गर्दै उनीहरूलाई गर्मीको समय आयो। गर्मीमा हात्तीले जलविहार गर्न चाहन्छन्, जल क्रीडा गर्न, जलमा अत्यन्त प्रसन्न हुन्छन्। घाम लागेको थियो, सबै गए त्यो सरोवरमा जलमा पसे। जलमा प्रविष्ट भइसकेपछि एउटाले सुरमा पानी भरेको छ, अर्कालाई फोहोरा हानेको छ, अर्काले पानी भरेको छ, अर्कोलाई हानेको छ। एक आपसमा अत्यन्त आनन्दित शीतल छाएको छ, सबै आनन्दित बनेर बसिरहेका थिए। त्यही एउटा गोही बस्दो रहेछ ग्राह, अत्यन्त ठुलो हात्तीकै जस्तो स्वरूप भएको भित्र बसिरहेको थियो। उसले विचार गर्न लाग्यो, अरे यो जल आज एकदम हल्लिरहेको छ, यता हल्लिन्छ उता हल्लिन्छ, के आएको रहेछ, केही खान पाइन्छ कि भनेर त्यो गोही पनि सर्दै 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 हात्तीहरूका झुन्डका छेउमा आयो। आइसकेपछि एउटा ठुलो पाउ, हात्तीको पाउ देख्यो। त्यो पाउलाई तलबाट गोहीले च्याप्प समात्यो।
श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणतामय इति भावय यतोऽसु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु न कष्टहरो हर दुःखदारिद्र्यं सर्वहरणं नमामि शङ्कर भवानी भोले। हर हर शङ्कर प्रभु शरणं जय जय हर हर शङ्कर प्रभु शरणं जय जय हर हर शङ्कर प्रभु शरणं।
अर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्याप्त व्याप्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरि।
उमया सहितो हरः। अथ पुष्पाञ्जलिं वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। छं छं नूपुरपाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डलकानमा तुलसीका मालाभिरेका गला गर्छन् वर्णन काव्यशास्त्रहरू हे श्याम हे निर्मला। तिम्रो दर्शनको सुयोग भगवान हामीले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुत हे द्वारकाधीश हे लक्ष्मीपति हे जगद्गुरु हरे हे द्वारकाधीश हे गोपाल हे सुरेश शरणम हे पार्थका सारथी। बाली शुद्ध प्रदीप मनले गर्छु मयो आरती। पद्मपात्र सरे क्रान्ति जसको छ कमलासन विष्णु के प्यारी हे लक्ष्मी तिमीलाई नमो नमः। यो कुलमा जो जति छन् मरेका अकालमा मृत्युवरण गरेका पाउन् सबैले गति मुक्तिधाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, जप्दै गरौँ श्री हरिमा प्रणाम। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुण्याङ्गजाति करवीर रसाल पुष्पै बिल्वा प्रभाल तुलसी दलमालतेभि त्वं पूजयामि जगदीश्वरमै प्रसिद्ध। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। समर्पयाम स्थापिता पूजिता सर्वेभ्यो देवेभ्यो नमः। रिद्धि सिद्धियुक्त भएका गणपति महाराजको जगत साक्षी सूर्यनारायण भगवानको, जगत जननी दुर्गा माताको, पार्वती सहित शङ्कर भगवानको, लक्ष्मीनारायण भगवानको, तुलसी दामोदर भगवानको, यज्ञ पुरुष भगवानको, पुराण पुरुषोत्तम भगवानको, कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, बालमुकुन्द भगवानको, सीतारामचन्द्र भगवानको, पवनपुत्र हनुमानको, नेपालेश्वर पशुपतिनाथको, बराहधामको, कनकाई धामको, जलेश्वर धामको, पाथिभर भगवतीको, दक्षिणेश्वर भगवानको, ग्रामादि देवी देवताहरूको, स्थानादि देवी देवताहरूको, आफ्ना आफ्ना इष्ट देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, कौशिक गोत्र सम्पूर्ण पितृदेवताहरूको, ज्ञात ज्ञात सम्पूर्ण पितृदेवताहरूको, भक्तवर भगवानको, नेपाल जननीको, सत्य सनातन धर्मको।
जय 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 जय। उद्धार होस्, उद्धार होस्। जय जय जय।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय जय श्री राधे श्याम। पुष्प ल्याएर भगवानलाई अर्पण गर्नुहोला। तत्पश्चात आरतीको दर्शन गर्नुहोला। पापोहं पापकर्म।
डमरू छ शिवजीको हातमा, त्रिशूल र डमरू छ शिवजीको हातमा, बसेका छन् शिवजी पार्वतीको साथमा, बसेका छन् शिवजी पार्वतीको साथमा। शिरमाथि शिवजीको चन्द्र झलल, शिरमाथि शिवजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल। सल बनाउँछन् घाँटीभरि माला नागको, सल बनाउँछन् घाँटीभरि माला नागको, शरीर शिवजीको चन्द्र झलल, शिरमाथि शिवजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल। हे शम्भो देवताका देव प्रभु तिमी महादेव, देवताका देव प्रभु प्रभु महादेव, ऋषि मुनि सबै गर्छन् हजुरको सेवा, ऋषि मुनि सबै गर्छन् हजुरको सेवा। शिरमाथि शिवजीको चन्द्र झलल, शिरमाथि शिवजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलको चन्द्र झलल, शिरमाथि शिवजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, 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 बगेकी छिन् जटाबाट गङ्गा सलल। हे राधा कृष्ण राधा कृष्ण दुईजना साथी, राधा कृष्ण राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। हे वृन्दावनमा वृन्दावनमा क्या मिठो बाग्लो गई, वृन्दावनमा वृन्दावनमा क्या मिठो बाग्लो गई, आयो कृष्ण मुरली बजाउँदै, आयो कृष्ण मुरली बजाउँदै। श्री राधे जय हो। पशुपतिमा चार ढोका चाँदीका, है पशुपतिमा पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। है पशुपतिमा पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा पशुपतिमा चार ढोका